स्वागत छ एनपी नेपालको यो नयाँ सामग्रीमा। नेपाली टेलिभिजन कार्यक्रमहरू तपाईँ कतिको हेर्नुहुन्छ? Nepal Idol, the Voice of Nepal लगायतका रियालिटी सोहरूलाई त तपाईँहरूले निकै नै साथ दिनुभयो। त्यसबाहेकका नेपाली टेलिभिजन कार्यक्रमहरू कतिको हेर्नुहुन्छ? यदि हेर्नुहुन्न भने तपाईँका लागि आजको यस सामग्री विशेष हुनेछ, कृपया अन्त्यसम्म हेर्नुहोला। तर त्यसअघि एनपी नेपाल युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया हामीलाई सब्सक्राइब गर्नुहोला अनि नोटिफिकेसनका लागि बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। विक्रम सम्वत 2041बाट नेपाली टेलिभिजनको सुरुवात भएको थियो। प्रविधिको बढ्दो उपयोगिता अनि सहजतासँगै आज 3 दर्जनभन्दा बढी टेलिभिजन राष्ट्रिय स्तरमा नै सञ्चालन भइरहेका छन्। टेलिभिजन च्यानलको सङ्ख्या बढ्नु आफैमा सुखद कुरा हो। नेपालको दुर्भाग्य, सङ्ख्यात्मक रूपमा टेलिभिजनको सङ्ख्या बढे पनि टेलिभिजनले प्रसारण गर्ने कार्यक्रमको गुणस्तरमा भने पटक्कै ध्यान दिन सकिएको छैन। त्यसैले आजको दिनमा दर्जनौ टेलिभिजनबाट प्रसारण हुने कार्यक्रममध्ये उत्कृष्ट कार्यक्रम औँलामा गन्न सकिने सङ्ख्यामा छन् र दर्शकहरू विदेशी टेलिभिजनका कार्यक्रमबाट मनोरञ्जन लिइरहेको अवस्था छ। अन्तर्राष्ट्रिय स्तरका टेलिभिजन कार्यक्रम नेपाली स्वरूपमा प्रसारण गर्ने हो भने नेपाली टेलिभिजन दर्शकहरूले राम्रो साथ दिनेछन् भन्ने कुरा पछिल्लो समय प्रसारण भएका नेपाल आइडल, भोइस र हिमालयन रोडिज जस्ता रियालिटी सोहरूले प्रमाणित गरिसकेका छन्। एक समय तितो सत्य, मेरी बासै, जिरे खोर्सानी लगायतका टेलिभिजन कार्यक्रमले आम दर्शकहरूलाई तानेको थियो र अहिले पनि त्यस्ता केही उत्कृष्ट कार्यक्रमहरू छन् जुन गुणस्तर अथवा कन्टेन्टका आधारमा उत्कृष्ट मान्न सकिन्छ, जसलाई नेपाली दर्शकहरूले खोजी खोजी हेर्ने गरेका छन्। आजको यस सामग्रीमा त्यस्ता 5 उत्कृष्ट टेलिभिजन सोहरू हामीले उल्लेख गर्ने प्रयास गरेका छौँ, जसलाई सामाजिक सञ्जालको सर्वे अनि युट्युब लगायतको माध्यमको सहायताले हामीले छानेका हौँ। हेर्नुहोस् यी 5 उत्कृष्ट टेलिभिजन सोको सूची कतै तपाईँले छुटाइरहनु भएको त छैन?
नम्बर 5, तमसोमा ज्योतिर्गमय। झट्ट नाम सुन्दा कुनै धार्मिक कार्यक्रम जस्तो लाग्छ, तर तमसोमा ज्योतिर्गमय एक टक सो हो। एपी1 टेलिभिजनबाट प्रसारण हुने यस कार्यक्रमलाई टीकाराम यात्रीले सञ्चालन गर्ने गर्छन्। अँध्यारोबाट उज्यालोतर्फ भन्ने थिमसहित राजनीतिक, समसामयिक, साहित्यिक र अन्य सबै किसिमका विषयवस्तुमा गहन रूपमा बहस गर्ने यस कार्यक्रम नेपाली टेलिभिजनमा प्रसारण हुने टक सो मध्येको उत्कृष्ट टक सोको रूपमा लिन सकिन्छ। बौद्धिक, प्राज्ञिक अनि साहित्यिक व्यक्तिहरू जो कमै मात्रामा टेलिभिजनमा देख्न अनि सुन्न पाइन्छ, ती व्यक्तिसँगको बहस निकै नै अर्थपूर्ण अनि रोचक हुने गर्दछ। टीकाराम यात्रीको भाषा र प्रश्न सोध्ने अनि बहस गर्ने शैलीका कारण पनि कार्यक्रमलाई झनै उत्कृष्ट बनाएको छ। नम्बर 4, it's my show. टेलिभिजनमा आफ्नो लामो समयको अनुभवलाई समेट्दै सुरज सिंह ठकुरी नयाँ शैली अनि स्वरूपको टक सो लिएर दर्शकहरूमाझ आएका छन्। It's my so मार्फत विभिन्न क्षेत्रका दिग्गज व्यक्तिहरूसँगको रमाइलो कुराकानी साथमा सङ्गीतको प्रयोगले यस सोलाई अन्यभन्दा फरक एवं उत्कृष्ट बनाएको छ। कार्यक्रमको सेट र गुणस्तरमा समेत निकै नै मेहनत गरिएको छ। पहिलो सिजनको सफलतापूर्वक समापन गरी यति बेला it's my सोको दोस्रो सिजन कान्तिपुर टेलिभिजनमा प्रसारण भइरहेको छ। Number 3, what's the flop. कमेडीको स्वरूप र ढाँचा दिनानुदिन बदलिँदो छ। एक समय मुख बङ्ग्याएर दर्शक हँसाउन प्रयास गरिन्थ्यो, त्यसपछि आयो क्यारिकेचर अर्थात् अर्काको नक्कल गरेर दर्शक हँसाउने। आज युवा पुस्ता दुवै तरिकाभन्दा फरक तरिकाको कमेडी चाहन्छन्। नेपालमा कसैले त्यो पुरा गरिरहेको छ भने त्यो हो सन्दीप छेत्री अनि उनको सो वाट्स the flop. उनले समग्र कमेडीलाई आफ्नो छुट्टै स्वरूपमा ढालेर दर्शकहरूमाझ प्रस्तुत गरिरहेका छन्। स्ट्यान्डअप कमेडीलाई समसामयिक विषयवस्तुसँग जोड्दै र मिठाईलाल यादव पात्र मार्फत उनले गर्ने कमेडी दर्शकले निकै नै रुचाउने गरेको हामीले पाएका छौँ। वाट्स the flop Kantipur टेलिभिजनमा प्रसारण हुने गर्दछ। नम्बर 2, भद्रगोल। एक समय नेपाली टेलिभिजनमा तितो सत्य, जिरे खोर्सानी र मेरी बासै जस्ता कमेडी सिरियलको दबदबा नै थियो। थुप्रै कारणले ती सो कति बन्द भए, कति कामचलाउ रूपमा अझै पनि चल्दैछन्। पछिल्लो समय कमेडी सिरियल मध्ये टेलिभिजनमा दर्शकले निकै राम्रो साथ दिएको सिरियल हो भद्रगोल। सामाजिक विषयवस्तुमाथि व्यङ्ग्य गर्ने यस सिरियलका पात्र समेत आम दर्शकहरूमाझ निकै नै लोकप्रिय छन्।
कुमार कट्टेल जिग्री, अर्जुन घिमिरे पाँडे लगायतका कलाकार सहितको यस सिरियलले उठाउने विषयवस्तु अनि दर्शकले खोज्ने सिचुएसनल कमेडीकै कारण अन्य सिरियल र कमेडी कार्यक्रमभन्दा भद्रगोल निकै माथि अनि उत्कृष्ट रहेको हामीले पाएका हौँ। नम्बर 1, सिधा कुरा जनतासँग। रवि लामिछाने र उनको कार्यक्रम सिधा कुरा जनतासँग बारे परिचित र जानकार नहुने सायदै को नै होला र आजको दिनमा। रवि लामिछाने र यस कार्यक्रमले टेलिभिजन अनि टेलिभिजन कार्यक्रमको डाइमेन्सनलाई नै फराकिलो पारेको छ। पत्रकारिता मार्फत समाज रूपान्तरण गर्न सकिन्छ भन्ने कुराको एक उत्कृष्ट प्रमाण हो सिधा कुरा जनतासँग। आम जनचासोका विषयवस्तु, जनताको गुनासो र समस्यालाई विभिन्न माध्यमबाट सम्बोधन र समाधान गर्ने प्रयास यस सोले गर्नेछ। सर्वसाधारणसँग प्रत्यक्ष रूपमा जोडिने हुनाले पनि यस कार्यक्रमलाई दर्शकले निकै नै साथ दिइरहेका छन्। आजको दिनमा नेपालको नम्बर 1 टेलिभिजन कार्यक्रम हो सिधा कुरा जनतासँग भन्दा कुनै पनि फरक पर्दैन। माथि उल्लेखित बाहेक थुप्रै टेलिभिजन कार्यक्रमलाई दर्शकले रुचाइरहेका छन्। सीमित स्रोत र साधनमा पनि उत्कृष्ट टेलिभिजन कार्यक्रम आम दर्शकमाझ पुर्याउन प्रयास गरिरहेका तमाम टेलिभिजन कर्मीप्रति हामी नतमस्तक छौँ। धेरै धेरै धन्यवाद अन्त्यसम्म हेरिदिनु भयो। हामी पुनः उपस्थित हुने नै छौँ। लाइक, कमेन्ट्स अनि हामीलाई सब्सक्राइब गर्दै गर्नुहोला। धन्यवाद।